बैशाख 12 गते गएको महाविनाशकारी भूकम्पका कारण बन्द हुन पुगेको काठमाडौँका मुख्य बजारहरू खुल्न थालेका छन्। बजार खुलेसँगै बजारमा उपभोक्ताको चहलपहल बढेको छ। उपभोक्ताको चहलपहल बढे पनि व्यापार भने खासै नभएको गुनासो व्यापारीहरूको छ। भूकम्पका कारण केही दिनदेखि बन्द रहेको काठमाडौँका विभिन्न ठाउँका बजारहरू खुल्न थालेका छन्। भूकम्प गएको धेरै दिनपछि बजार खुले पनि बजारमा अझै पुरानै रौनकता फर्कन भने सकेको छैन।
उपभोक्ता खास त छैन अहिले, जुन पनि उपभोक्ता भन्नु बटुवाहरू त आफ्नो गन्तव्य जाने मात्रै धेरै छ, पसलमा हेर्ने चाहिँ खासै छैन।
कम छ, धेरै कम छ। पहिला चाहिँ भिडभाड हुन्थ्यो, डराउँछ नि त अहिले मान्छे यता आउनुलाई। यहाँ पुरानो भवनहरू छन्, घरहरू छन्, ल आइहाल्छ कि भन्ने डरले छैन।
भूकम्पको भय र बजारमा तत्काल देखिएको अभाव टार्न काठमाडौँबाट बाहिरिएका ठूलो संख्याका सर्वसाधारणहरू अझै मफसलतर्फ नै रहेकोले पनि काठमाडौँको बजारले गति पाउन सकेको छैन। बैशाख 12 गतेको भूकम्प पछिका 5 दिनभित्र झण्डै 8 लाखको हाराहारीमा सर्वसाधारण काठमाडौँबाट बाहिरिएका थिए। तर अझै पनि भूकम्पको धक्का गइरहेको कारणले गर्दा बजार निर्धक्कसँग खुल्न नसकेको व्यापारीहरूले बताएका छन्।
2-4 दिन त अब खत्तमै छ। अहिले यो 2 दिन 3 दिन भयो, अलि व्यापार अलि माने मान्छेहरू चहलपहल देखिरहेछ, मोटरसाइकल धेरै चलिरहेछ। व्यापार त अब 1-2 महिना अब यस्तै हुन्छ, अब व्यापार चाहिँ हुँदैन अब, किन मान्छे त्रासै धेरै छ नि, अब के होला भएन। हिजो आजसम्मै भुइँचाल आइरहेकै छ अब होइन, अब त्यही छ, डर छ मान्छेहरूको, सबै त्रास छ।
50% मात्रै कम, 50% कमै छ क्या अहिले, बिस्तारै भइरहेछ।
सबैको सपनाको सहर काठमाडौँमा धेरैका सपनाहरू जोडिएका छन्। कतिपयको सपना बैशाख 12 को विनाशले भताभुङ्ग पारे पनि अझै पनि काठमाडौँ धेरैका लागि सबै थोक भएको सहर नै हो। तर भूकम्पको ताण्डवले धेरैको जीवन मात्र नभई बाँच्ने आधार नै हरण गरेपछि काठमाडौँ कहाली बनेर उभिएको छ। यतिखेर सामान्य अवस्थामा फर्कन र बिउतने प्रयासमा रहेको काठमाडौँले पुरानो कला पाउन भने अझै केही समय लाग्ने देखिन्छ।
बैशाख 12 गते विनाशकारी भूकम्पका कारण बन्द भएका काठमाडौँका बजारहरू खुल्न थालिसकेका छन्। बजारहरू खुलेसँगै उपभोक्ताको चहलपहल बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, हसन बजार, काठमाडौँ।